त्यहाँ विराजमान हुनुभयो। वसुपुत्र पैल धौम्य मुनिका साथ होता बनेर त्यहाँ रहनुभयो यज्ञमा। अनि तत्पश्चात यिनै धौम्य आदिका पुत्र एवं शिष्यवर्गहरू जो छन् सबै वेद वेदाङ्गका पारङ्गत विद्वानहरू होत्र सप्त होता आदि बनेर तत्पश्चात पुण्यवाचन गरेर त्यो विधि जो छ त्यो विधिको चाहिँ विधिपूर्वक सङ्कल्प आदि गरेर मैले स्वराज्य प्राप्त गरौँ, यस प्रकार त्यो उद्देश्यले राजस्व यज्ञ मैले चाहिँ स्वराज्यका लागि सार्वभौम सम्राटको पदमा अभिषिक्त हुनका लागि राजस्व यज्ञ गर्छु आदि यो सङ्कल्पका साथ सङ्कल्प गराएर शास्त्रोक्त विधिले त्यो महान यज्ञ स्थानको पूजन भयो। त्यो स्थानमा राजाको आज्ञाले अनेक प्रकारका शिल्पीहरूले देव मन्दिर समान विशाल एवं सुगन्धित भवन निर्माण गरेका थिए। तत्पश्चात राज शिरोमणि नरश्रेष्ठ धर्मराज युधिष्ठिरले तुरुन्त मन्त्री आदि सहदेव सारालाई आज्ञा दिनुभयो, सबै राजा तथा ब्राह्मणहरूलाई आमन्त्रित गर्नका लागि तुरुन्त शीघ्रगामी दूतहरूलाई पठाउनु। सहदेवले दूतहरूलाई पठाएर यस प्रकार सारा राज्यहरूमा घुमी घुमिकन त्यहाँका राजाहरू, ब्राह्मण, वैश्य आदि सबै मननीय शूद्र आदि सबैलाई निमन्त्रणा गर्नु। तत्पश्चात पाण्डुपुत्र राजा युधिष्ठिरको आदेशले सहदेवको आज्ञा पाएर सारा ती शीघ्रगामी दूतहरू ब्राह्मण आदि सबै वर्णका व्यक्तिहरूलाई निमन्त्रित गर्दै सबैलाई बोलाउँदै सबैलाई चाहिँ यस प्रकार यज्ञको सूचना दिन भनेर गए। अनि त्यहाँ आएका सारा ब्राह्मणहरू कुन्तीपुत्र युधिष्ठिर त्यहाँ आएका ती सारा ब्राह्मणहरू मिलेर कुन्तीपुत्र धर्मराज युधिष्ठिरलाई चाहिँ यज्ञको दीक्षा दिए, यज्ञमा दीक्षित गरे। यज्ञको दीक्षा लिएर धर्मात्मा युधिष्ठिर सहस्र ब्राह्मणहरूबाट घेरिएर यज्ञ मण्डपमा गएर बस्नुभयो। अनि सारा आफ्ना भाइहरू अनि सारा आफ्ना बन्धुहरू, सुहृदहरू, सहायक, सारा देशबाट आएका क्षेत्रीय नरेश तथा मन्त्रीगणहरू सबै यो दिव्य शोभा जुन युधिष्ठिरको दिव्य यज्ञको दर्शन गर्न लालयित भएर नरश्रेष्ठ युधिष्ठिर मूर्तिमान धर्म समान भएर बीचमा बस्नुभएको छ। विभिन्न देशबाट ब्राह्मणहरू आएका छन्, सम्पूर्ण विद्याहरूमा निष्णात एवं वेद वेदाङ्गका पारङ्गत विद्वानहरू। धर्मराजको आज्ञाले हजारौं शिल्पीहरूले त्यो आत्मीय जनहरूसँग आएका ब्राह्मणहरू रहनका लागि भनेर विशाल विशाल घरहरू निर्माण गरेका छन्। अनेक अन्न एवं वस्त्रले परिपूर्ण भएका, सबै ऋतुहरूमा सुखपूर्वक बस्ने जुन सुविधाहरू भएका, यस प्रकार सारा त्यहाँ सबै लगातार नाना प्रकारका कथा, नट अनि नाटकहरू, अनेक प्रकारका चाहिँ नृत्य आदिहरू चलेका छन्। ब्राह्मणहरू राजाबाट सत्कार पाएर सत्कारित भएर साम आदि वेदको गान गर्दै दिव्य ध्वनि गुन्जयमान गरेर रहेका छन्। त्यसै गरी त्यहाँ भोजन गर्दाखेरि बडो आनन्दमग्न महात्मा ब्राह्मणहरू निरन्तर महान कोलाहल सुनिने, यसलाई यिनलाई दिनु, उनलाई पस्किनु, यसो गर्नु, त्यसो गर्नु, यस प्रकारका भोजन गर्नुहोस्, भोजन गराउनुहोस्, यस्ता प्रकारका दिव्य ध्वनिहरू प्रतिदिन सबका कानमा आउने। धर्मराज युधिष्ठिरले 1 लाख गाई, त्यति नै मात्रामा खाट आदि, त्यति नै मात्रामा 1 लाख स्वर्ण मुद्रा अनि त्यति नै चाहिँ मात्रामा दास दासीहरू यस प्रकार पृथक पृथक ब्राह्मणहरूलाई दान गरेर तत्पश्चात स्वर्गमा इन्द्रभाँति भूमण्डलमा अद्वितीय वीर महात्मा पाण्डुनन्दन युधिष्ठिर त्यो यज्ञ प्रारम्भ भयो। अनि तत्पश्चात पुरुषोत्तम राजा युधिष्ठिरले भीष्म, द्रोणाचार्य, धृतराष्ट्र, विदुर, कृपाचार्य, दुर्योधन आदि सारा भाइहरू आफूमा अनुराग राख्ने जो अन्य जति पनि व्यक्तिहरू छन् ती सबैले बोलाउनका लागि नकुललाई हस्तिनापुरमा पठाए पछाडि त्यहाँ युद्ध विजयी पाण्डुकुमार नकुल हस्तिनापुरमा गएर भीष्म एवं धृतराष्ट्र आदि सबैलाई निमन्त्रण गरे। अनि नकुलको निमन्त्रण प्राप्त गरे पछाडि अनेक ब्राह्मणहरूलाई अगाडि लगाएर सबैजना यज्ञमा गए। सबैजना त्यहाँ यज्ञ भइराखेको स्थानमा गए। यज्ञवेत्ता धर्मराजको यज्ञ सुनेर अन्य सयौं मनुष्यहरू सन्तुष्ट हृदयले त्यहाँ आएका छन्। धर्मराज युधिष्ठिरको त्यो सभा दर्शन गर्नका लागि सारा सबै दिशाबाट, दसैँ दिशाबाट क्षेत्रीहरू नाना प्रकारका बहुमूल्य रत्न आदि लिएर चाहिँ त्यहाँ आइपुगेका छन्। धृतराष्ट्र, भीष्म, विदुर, दुर्योधन अनि गान्धारा, सुबल, शकुनी, अचल, वृषक, कर्ण, शल्य, वाल्हीक, सोमदत्त, कुरुनन्दन, भूरि, भूरिश्रवा, शल, अश्वत्थामा, कृपाचार्य, द्रोणाचार्य, जयद्रथ, आफ्ना सारा पुत्र आदि सहित द्रुपद अनि शाल्व, तत्पश्चात प्रागज्योतिषपुरका नरेश जो महारथी भगदत्त, अनि तत्पश्चात सारा समुद्रका विभिन्न टापुहरूमा समुद्र लङ्घन गरेर जानुपर्ने अनेक देशका यवनहरू, म्लेच्छहरू अनि नृपतिगणहरू, बृहदबल पौण्ड्रक वासुदेव अनि बङ्गदेशका अनेक राजाहरू, कलिङ्ग नरेशहरू, आकर्षक, कुन्तल, मालव, आन्ध्र, द्रविड एवं सिंहल देशका नरेशगणहरू, काश्मीर नरेश, कुन्तीभोज, गौरवाहन, वाल्लिक अनेक नृपतिगणहरू सूर्य देशका अनि विराट स्वयं, तत्पश्चात मावेल अनि अनेक जनपदका शासक एवं राजकुमारहरू चाहिँ त्यहाँ आइपुगेका छन्। त्यो युधिष्ठिरको यज्ञमा महापराक्रमी शिशुपाल आफ्ना पुत्रहरूका साथमा अनि बलराम, अनुरुद्ध, कङ्क, सारण, गद, प्रद्युम्न, साम्ब, चारुदेषण, उल्मुख, निषठ, अङ्गवाह सारा वृष्णिवंशी महारथीहरू पनि आएका छन्। त्यो यज्ञमा अनेक प्रकारका मध्यदेशीय नरेशहरू पाण्डुनन्दन युधिष्ठिरको त्यो राजसूय महायज्ञमा सम्मिलित हुन भनेर यज्ञको वैभव हेर्न भनेर आएका छन्। यस प्रकार त्यहाँ सारा जो राजाहरू आएका छन्, ब्राह्मणहरू आएका छन्, वैश्यहरू आएका छन्, शूद्र आदि आएका छन्, सबैका लागि बस्नका लागि भनेर दिव्य भवनहरू निर्माण भएका छन्। सबै ती दिव्य भवनहरूमा सुनका झल्लरहरू लगाएका छन् अनि आँगनमा आदि विविध स्थानमा जो भवनमा चाहिँ दिव्य दिव्य प्रकारका खम्बा आदि बनेका छन्, स्तम्भ आदि बनेका छन्, मणिमाणिक्यले सजाइएका छन्। सारा अतिथि भवनहरू हंस एवं चन्द्रमा समान एकदम सेता श्वेत अनि एक एक योजन लामा लामा यसरी 12 12 10 किलोमिटर 12 किलोमिटर लामा लामा भवनहरू निर्माण गरिएका छन्। त्यस्ता भवनहरूमा सुख सुविधाले युक्त बस्ने सारा व्यवस्थाहरू मिलाइएको छ। र यसरी सबै बस्ने प्रबन्ध आदि मिलाइसके पछाडि कार्य विभाजन गरियो। भीष्म तथा गुरु द्रोणाचार्य आदिलाई युधिष्ठिरले चरणमा प्रणाम गरेर स्वागत गरेर भीष्म, द्रोण, कृपा, अश्वत्थामा, दुर्योधन सारा जति आएका छन् ती सबैलाई चाहिँ यज्ञमा स्वागत गर्दै सबैसँग प्रार्थना गर्दै, हे प्रभु यहाँहरूले म माथि कृपा गर्नुहोला। यस प्रकार विनीत भावले चाहिँ बार बार युधिष्ठिरले सबैलाई स्वागत गर्नुभएको छ। यहाँ जो मेरो महान धन हजुरहरूले देख्नुभएको छ, वास्तवमा मेरो प्रार्थना के छ भन्दाखेरि मेरो प्रार्थना स्वीकार गरेर यहाँहरूले मेरो प्रार्थनालाई मानेर यहाँहरूले यो सारा धनलाई चाहिँ इच्छा अनुसार सत्कर्ममा लगाउनुहोला। कतै पनि सत्कर्म गर्ने समय प्राप्त भयो भने, सत्कर्म गर्ने कुनै पनि प्रकारको अवस्था प्राप्त भयो भने यहाँहरूले यो सारा धन चाहिँ सत्कर्ममा कुनै विचार बिना लगाउनुहोला। यज्ञ दीक्षित युधिष्ठिरले यस प्रकार सबैलाई यथा योग्य अधिकारमा लगाएर भक्ष्य भोज्य आदि सामग्रीको रेखदेख तथा खानपिनको प्रबन्ध मिलाउने व्यवस्था दुशासनलाई दियो। दुशासनलाई सारा खानपानको व्यवस्था अनि तत्पश्चात ब्राह्मणहरूको स्वागत सत्कारको भार अश्वत्थामालाई दिइयो। त्यसैगरी राजाहरूको सेवा तथा सत्कारका लागि धर्मराजले सञ्जयलाई नियुक्त गर्नुका साथै कुन काम भयो कुन काम भएन यो सारा सबै कुरा रेखदेख गर्नका लागि सबैले कार्य आफ्नो आफ्नो कार्य विभाजन अनुसार जिम्मेवारी लिएका छन् कि छैनन् भनेर त्यो जिम्मेवारी हेर्नका लागि भनेर बुद्धिमान भीष्म एवं द्रोणाचार्यलाई चाहिँ जिम्मेवारी दिइयो। तत्पश्चात उत्तम वर्णका सुन रत्न आदि चेक गर्ने राख्ने ती कार्यमा चाहिँ कृपाचार्यलाई नियुक्त गरियो भने अनेक प्रकारका जति पनि त्यहाँ योग्य पुरुषहरू आएका छन् सबैलाई विविध काममा लगाइएको छ। नकुलद्वारा सम्मानपूर्वक आइएका बालिक धृतराष्ट्र, सोमदत्त एवं जयद्रथ त्यहाँ चाहिँ घर मालिक समान सुखपूर्वक रहेर इच्छा अनुसार विचरण गर्न लागे। सम्पूर्ण धर्महरूका ज्ञाता विदुरजीलाई धनको खर्चको कार्यमा नियुक्त गरियो भने राजा दुर्योधनलाई कर दिने राजाहरूले सब प्रकारका जो उपहारहरू लिएर आएका छन् त्यो उपहारलाई चाहिँ व्यवस्थापूर्वक राख्ने एवं ब्राह्मणहरूलाई चाहिँ दान दिने कार्यमा खटाइयो। कोषको जिम्मा यस प्रकार दुर्योधन, खानपान भोजन शयन आदिको जिम्मा दुशासन, सारा कार्य ठिकठाक भएको छ कि छैन हेर्ने जिम्मेवारी द्रोणाचार्य एवं भीष्म पितामह अनि आय व्ययको हिसाब किताब राख्ने जिम्मेवारी विदुरजी। यस प्रकार सबैबाट घेरिएर भगवान कृष्ण सबैलाई सन्तुष्ट गराउने इच्छाले स्वयं ब्राह्मणको चरण पखाल्ने, सबैलाई दुर्योधन जस्ताले कोषको जिम्मा पाउँदा, दुशासन जस्ताले खानपान भान्साको जिम्मा पाउँदाखेरि भगवान कृष्ण स्वयंले चाहिँ जति पनि ब्राह्मणहरू त्यहाँ आउँछन् ती सारा ब्राह्मणहरूको चरण धोवन, ती सबै ब्राह्मणहरूको चरण धोइदिने जिम्मेवारी चाहिँ भगवान कृष्णले लिनुभयो। तत्पश्चात धर्मराज युधिष्ठिरलाई चाहिँ युधिष्ठिर एवं युधिष्ठिरको सभाको दर्शन गर्ने इच्छाले आएका राजाहरूमा कोही पनि यस्तो राजा थिएन जसले हजारौंको सङ्ख्यामा सुन स्वर्ण मुद्राहरू लिएर आएको नहोस्। प्रत्येक राजा बहुसंख्यक रत्नको उपहार दिएर धर्मराज युधिष्ठिरको धन वृद्धि गर्न लागि राजा यस्तो होड लगाएर धन दिन्थे मानौ कि मैले दिएको धनबाट नै यज्ञ पूर्ण होस् भन्ने ध्येयले ज्यादाभन्दा ज्यादा कसले ज्यादा धन दिने, कसले ज्यादा धन दिने, कसले ज्यादा धन दिने, यस प्रकार धन दान गर्नका लागि अथवा धन चाहिँ करका रूपमा बुझाउनका लागि, धन चाहिँ उपहारका रूपमा बुझाउनका लागि पनि एकभन्दा अर्को, अर्कोभन्दा अर्को, त्यहाँ त एकभन्दा अर्को कसले ज्यादा दिने यस्तो प्रकारको चाहिँ स्थिति बन्यो। एकभन्दा एक बढेर प्रतिस्पर्धा गरेर मैले भन्दा तै उसले भन्दा ज्यादा मैले दिने, यसले भन्दा ज्यादा उसले दिने, यस्तो प्रतिस्पर्धाले धन दिएका छन्। अनि यो यज्ञ, जसको यज्ञ हेर्नका लागि भनेर सारा देवताहरू विमान चढेर आएका छन्। सारा जलाशयले परिपूर्ण एवं सेनाले घेरिएको त्यो सुन्दर भवनमा इन्द्र आदि लोकपालहरू विमानसहित ब्राह्मणहरूको निवास स्थान तथा परम समृद्ध सम्पन्न रत्न परिपूर्ण चित्र एवं विमान तुल्य बनेका दिव्य गृह अनि यस्तो सबै हेरेर ती देवताहरू विमानसहित आएका बडो आश्चर्यचकित भएका छन्। महाराज युधिष्ठिरले आफ्नो अनुपम समृद्धिद्वारा वरुण देवता समान चाहिँ यस्तो यज्ञको आरम्भ गर्नुभयो। यज्ञमा 6 प्रकारका अग्निहरू स्थापना गरियो। पर्याप्त दक्षिणा दिएर यज्ञद्वारा भगवानको यजन सुरु भयो। 6 प्रकारका अग्निहरू आरम्भणीय, क्षेत्र, धृति, व्युष्टि, द्विरात्र एवं दशपेय आदि नाम गरेका यी सारा अग्निहरू जो छन् ती अग्निहरू चाहिँ त्यहाँ स्थापना गरियो र ती अग्निहरू स्थापना गरेर तत्पश्चात राजाले यज्ञमा आएका सारा ब्राह्मण आदि सबैको कामनाहरू पूर्ति गरेर सन्तुष्टि गरेर यज्ञ समारोह अन्नले भरिपूर्ण भएको, खाने पिउने कुनै प्रकारको सामग्रीहरूमा कुनै प्रकारको कमी छैन, सबै प्रकारका सामग्रीहरू यथोचित रूपमा व्यवस्थित भएको, त्यहाँ कोही भोको नरहने व्यवस्था गरिएको थियो र त्यो उत्सव समारोहमा सबैतिरबाट ब्राह्मण आदिलाई चाहिँ विधिवत रूपमा अनेक प्रकारका रत्न आदिको उपहार प्रदान गर्ने व्यवस्था मिलाइएर त्यो यज्ञ जो छ मन्त्रपाठ एवं स्तुति साथमा घृत होम तिल आदि शाकल्य आदि पदार्थहरूको आहुतिबाट देवताहरूलाई यस प्रकार तृप्त गर्न लाग्यो। अनि जस प्रकार देवता तृप्त हुन्छन् तदनुरूप दक्षिणा त्यो दक्षिणमा चाहिँ अन्न एवं महान धन पाएर ब्राह्मणहरू पनि तृप्त त्यो दक्षिणामा सबै धन आदि प्राप्त गरेर तृप्त हुँदै गएका छन्। त्यो यज्ञमा सबै वर्णका व्यक्तिहरू बडो प्रसन्न भएर सबै पूर्ण रूपमा तृप्त भएर चाहिँ यज्ञ यस प्रकार सम्पन्न हुन लाग्यो। तत्पश्चात अभिषेचनीय कर्मको दिन सत्कार योग्य अब महर्षिगण एवं ब्राह्मणहरूलाई राजाहरूका साथ यज्ञ भवनमा सबैलाई आमन्त्रण गरियो। यो अभिषेचनीय कर्म भनेको जसलाई जो पूजनीय पुरुषको अभिषेक अर्घ्य आदि दिएर सम्मान गरिन्छ त्यो कर्मको नाम चाहिँ जो छ अभिषेचनीय। यो राजसूय यज्ञको अङ्गभूत सोमयाग विशेष कर्म हो। र महात्मा युधिष्ठिरले त्यो यज्ञ भवनमा राजर्षिहरूका साथमा बसेका नारद आदि महर्षि तथा ब्रह्माजीको सभामा एकत्रित भएका सारा देवता एवं देवर्षि समान सुशोभित भएर बसेका ती नारद जो हुनुहुन्छ ती नारदलाई चाहिँ हेर्नुभयो, नारदको दर्शन गर्नुभयो। तत्पश्चात नारदका साथमा सारा देवताहरू बसेका छन्। शोभा यस्तो छ मानव साक्षात ब्रह्माजीको सभा होस्। अनि सब बीचबीचमा के छ त भन्दाखेरि त्यहाँ यज्ञ सम्बन्धी कर्मबाट अवकाश पाएर अत्यन्त प्रतिभाशाली जो विद्वानहरू आपसमा वाद विवाद गर्ने, यस प्रकार हुनुपर्छ, यस प्रकार हुनुहुँदैन, यो गर्नुपर्छ, यो गर्न हुँदैन, यस प्रकार अनेक हिसाबले चाहिँ भिन्न भिन्न त्यहाँ वाद विवाद आदि चल्ने गर्थ्यो। जसमा अब यो जो जल्प नाम गरेको वाद विवाद भनेको चाहिँ यो वाद विवादमा के हुन्छ भने जो वादी पक्ष छन् तिनले चाहिँ जाति एवं निग्रह स्थान लिएर आफ्नो पक्षको मण्डन गर्ने र सदा सर्वदा विपक्षको खण्डन गर्ने, सत्य के हो भन्ने नहेर्ने, आफ्नो पक्षले जित्नुपर्छ। यो वादीको उद्देश्य तत्त्व निर्णय नभएर केवल स्वपक्षको पृष्ठपोषण गर्नु मात्र उद्देश्य हुन्छ। यस प्रकार चाहिँ त्यहाँ विविध प्रकारका वाद विवाद आदि हुने अनि केही विद्वानहरू शास्त्र निश्चित नाना प्रकारका तर्कद्वारा युक्तिहरूद्वारा दुर्बल पक्षलाई पुष्ट गर्ने एवं पुष्ट पक्षलाई दुर्बल सिद्ध गर्न भनेर लागेका। अनि त्यही कोही चाहिँ तत्र मेधावी नै एकदम मेधावी पण्डितहरू थिए ब्राह्मणहरू, जो अरूको कथनमा अरूले बोलेका कुरामा चाहिँ दोष निकाल्न, अरूले के बोल्छन् अरूले के भन्छन् त्यसमा सधैँ दोष देखाउन बडो अभ्यासी। तत्र मेधावी केचिद अर्थम अन्यैरुदीरितम विचिचिपुर्यथा सेनः नभोगतहम इवामिषम। तिनको चाहिँ कामै के त भन्दाखेरि अरूले केही कुरा भन्यो भनेदेखि अरूले भनेका विषयहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि त्यसमा दोष देखाइहाल्ने। अरूको जो कथन छ त्यो कथनमा दोष देखाउनकै तिनको कामै त्यही, अभ्यासै त्यही मात्र छ। बडो विद्वान छन्, पण्डित छन्, तर विद्वान भएर पण्डित भएर पनि कार्य चाहिँ के छ त भन्दाखेरि अरूले भनेका अनुमान साधित विषयहरूलाई बिचमै रोकेर अनि त्यसमा दोष देखाउने, होइन तैँले भनेको गलत हो, जसरी हुन्छ अरूलाई गलत प्रमाणित गर्ने, मैले भनेको मात्र सही हो, जसरी हुन्छ अरूको कार्यमा दोष देखाउने, जसरी हुन्छ अरूलाई दोषी बनाउने, जसरी बाजले चाहिँ मासुको टुक्राका लागि आकाशमै एकअर्कासँग लड्छन्, मुखैबाट थुच्छन्, मुखैबाट थुच्छन्, आकाशमा लड्छन्, जसरी बाजले त्यो मासुको चौटोको लागि लड्छन् त्यसै गरी तेरोवाला कुरो गलत भयो भनेर गलत प्रमाणित गर्नकै लागि लड्ने, यसरी बहुत पढेका तर बुद्धि त्यति ठिक नभएका यस प्रकारका ब्राह्मणहरू छन् जो चाहिँ बार बार यसरी लड्ने काममा लागेका छन्। यो समस्या अहिले मात्र होइन रहेछ, हो त्यतिखेर पनि थियो। लडाइँ झगडा गर्ने कि आफ्नो कुरा सत्य साबित गर्नका लागि अर्काको कुरामा सधैँ दोषै मात्र देखाउनका लागि भने कोही के छ त केचित धर्मार्थ कुशला केचित तत्र महाव्रतः। अनि त्यहाँ यस्ता ब्राह्मणहरू पनि थिए जो धर्म एवं अर्थको निर्णयमा अत्यन्त निपुण, कोही महान व्रत पालन गर्ने, यस प्रकार सम्पूर्ण भाष्यका विद्वानहरूमा श्रेष्ठ ती महात्माहरू अनेक प्रकारका शिक्षापद कथा एवं अनेक प्रकारका उपदेश आदिको चर्चा परिचर्चा गरेर स्वयं पनि खुसी हुन्थे भने अरूलाई पनि प्रसन्न गर्थे। एक प्रकारका यस्ता ब्राह्मणहरू थिए भने एक प्रकारका के थिए त भन्दा सदा सर्वदा अरूको कथनमा दोषै देखाउने, गल्ती नै देखाउने, दोषै बुद्धि गर्ने, जसरी हुन्छ अरूलाई तँ गलत छस् भनेर प्रमाणित गर्ने, जसरी हुन्छ अरूको खुट्टा तान्न मरिमेटेर लाग्ने, जसरी चिलले जसरी बाजले आकाशमै लडेर एक अर्काको चाहिँ मुखबाट मासु खोस्न खोज्छन्, त्यसै गरी एक अर्काका मुखबाट वचनको दोष वृद्धि गर्ने र चाहिँ आफू पनि दुखी रहने अरूलाई पनि दुखी तुल्याउने खालका यस्ता स्वभावका केही ब्राह्मणहरू थिए भने केही ब्राह्मणहरू बडो धर्म एवं अर्थको निर्णयमा निपुण भएका, बडो व्रत आदि पालन गर्ने, सम्पूर्ण भाष्यका विद्वानहरूमा श्रेष्ठ, एकदम राम्रा राम्रा कथाहरू सुनाउने, शिक्षाप्रद उपदेशहरू दिने अनि आफू पनि खुसी रहने, अरूलाई पनि प्रसन्न गर्ने, यस्ता प्रकारका जसरी नक्षत्रमालाहरूद्वारा मण्डित विशाल आकाश मण्डल शोभायमान रहन्छ, त्यसै प्रकार वेदज्ञ देवर्षि ब्रह्मर्षि एवं महर्षिहरूद्वारा त्यो वेदी पनि सदा सर्वदा सुशोभित छ। युधिष्ठिरको यज्ञशालाको अन्तर्वेदीमा त्यस समय कोही व्रतविहीन द्विज अथवा शूद्र आदि कोही पनि प्रवेश नगरेर परम बुद्धिमान राज्य लक्ष्मीले सम्पन्न युधिष्ठिरको त्यो धन वैभव एवं यज्ञविधि देखेर देवर्षि नारद जो त्यहाँ चाहिँ नारद विराजमान हुनुहुन्छ, बडो प्रसन्न हुनुभयो। यस प्रकार भगवानका सम्पूर्ण अंश देवताहरूसहित अवतार लिएको सम्बन्धमा ब्रह्मलोकबाट जो चर्चा भएको त्यो प्राचीन घटना यहाँ नारद मुनिलाई याद आयो। तत्पश्चात धर्मज्ञ नारदजीले यो पुरातन वृत्तान्त स्मरण गरेर भगवान कृष्ण नै समस्त यज्ञद्वारा आराधनीय सर्वेश्वर नारायण हुनुहुन्छ यस्तो जानेर बुझेर धर्मवेत्ताहरूमा श्रेष्ठ परम बुद्धिमान देवर्षि मेधावी धर्मराजको त्यो महायज्ञमा बडो आदरका साथ बस्नुभएको छ। तत्पश्चात भीष्मजीले धर्मराज युधिष्ठिरसँग भन्नुहुन्छ, हे भरतकुलभूषण युधिष्ठिर, अब यहाँ आएका राजाहरूलाई यथायोग्य सत्कार गर्नु। आचार्य ऋतु सम्बन्धी स्नातक प्रिय मित्र तथा राजा यी छलाई अर्घ्य दिएर पूजन योग्य बताइएको छ, यसकारण यिनलाई अर्घ्यद्वारा पूजन गर्नु। यो यदि एक वर्ष जो व्यतीत गरेर हजुरको यहाँ आएका यिनीहरूका लागि अर्घ्य निवेदन गरेर यिनको पूजा गर्नुपर्छ। र वास्तवमा यस्तो शास्त्रज्ञ पुरुषहरूको कथन भएका कारण यहाँ सुदीर्घ काल पश्चात आएका जो व्यक्तिहरू छन् यी सारा व्यक्तिहरूलाई अर्घ्यद्वारा पूजा गर्नु। यस प्रकार भने पछाडि युधिष्ठिर भन्नुहुन्छ, यो समागत नरेशहरूमा सबभन्दा पहिलो अर्घ्य कसलाई दिने, अग्र पूजाका लागि उचित कसलाई हजुरले मान्नुहुन्छ मलाई बताउनुहोस्। तब महापराक्रमी शान्तनुनन्दन भीष्मले आफ्नो बुद्धिद्वारा निश्चय गरेर निश्चित बुद्धिद्वारा के भन्नुहुन्छ त भन्दा भगवान कृष्ण नै भूमण्डलमा सबैभन्दा अधिक पूजनीय मानिनुहुन्छ। यसकारण हे कुन्तीनन्दन, यी श्रीकृष्ण सबै राजाहरूको बीचमा रहेर आफ्नो तेज बल एवं पराक्रमले देदीप्यमान रहने, जसरी ग्रह नक्षत्रमा भुवन भास्कर भगवान सूर्य हुनुहुन्छ, त्यसै गरी यहाँ उपस्थित सबै मध्येबाट भगवान कृष्ण नै अग्रपूजाका अधिकारी हुनुहुन्छ। अन्धकारपूर्ण स्थानमा जसरी सूर्यको उदय भए पछाडि ज्योतिबाट जगमग हुन्छ, जसरी वायुहीन स्थानमा वायुको सञ्चारले चाहिँ सजीव प्रतीत हुन्छ, त्यसै प्रकार भगवान कृष्णद्वारा हाम्रो यो सारा यज्ञ आह्लादित एवं प्रकाशित भएका कारण अग्रपूजाका अधिकारी भगवान कृष्ण नै हुनुहुन्छ। भीष्मजीको आज्ञा प्राप्त भए पछाडि प्रतापी सहदेवले वृष्णिकुल भूषण भगवान कृष्णलाई चाहिँ विधिपूर्वक उत्तम अर्घ्य निवेदन गरे। भगवान कृष्ण उहाँ छेउमा बसेर ब्राह्मणहरूको चरण धोइराख्नु भएको थियो। त्यहाँबाट उठाएर भगवान कृष्णलाई ल्याएर विशाल गद्दीमा राखिएर सिंहासनमा राखिएर अग्रपूजाको अधिकारी मानेर यस प्रकार सहदेवले चाहिँ जब आफ्ना दाजु युधिष्ठिरको आज्ञा भयो तब विधिपूर्वक सहदेवले चाहिँ अर्घ्य निवेदन गर्नुभयो। भगवान श्री कृष्णले शास्त्रीय विधि अनुसार त्यो अर्घ्य स्वीकार गर्नुभयो। वासुदेवनन्दन भगवान श्रीहरिले जब यस प्रकार अर्घ्य स्वीकार गर्नुभयो तब शिशुपाललाई असह्य भएर आयो। महाबली चेदिराज सारा सभामा भीष्म एवं धर्मराज युधिष्ठिरलाई हेर्दै भगवान वासुदेवमाथि आक्षेप गर्न लाग्यो। शिशुपाल भन्छ, हे कौरव्य, यी सारा महात्मा भूपतिहरू सारा राजाहरू हुँदाहुँदै यो वृष्णिवंशी कृष्ण राजाहरू भाँति राजोचित पूजाको अधिकारी कहिल्यै हुन सक्दैन। यसलाई यो अग्रपूजाको वास्तवमा अधिकार छैन। महात्मा पाण्डवहरूका लागि यो विपरीत आचार कसरी सम्भव भयो? तिमी धर्मज्ञ भएर धर्मराज भएर स्वार्थवश कमलनयन कृष्णको पूजन गर्ने? हे सहदेव, तिमी त बालकै छौ, तिमीलाई धर्म के हो थाहा छैन। धर्मको स्वरूप अत्यन्त सूक्ष्म छ। गङ्गानन्दन भीष्म जो छन् धेरै बुढा भइसकेछन्। किन भीष्मले भन्नुभएको नि त कृष्णको पूजा गर्नु भनेर। भन्छन् अर्घ्य दिने जो बालक सहदेव बुद्धि छैन, बालकै छ। अनि जो गङ्गानन्दन भीष्म बहुत बुढा भइसकेछन्, बुढा भएका कारण स्मरण शक्तिले बुद्धिले काम गर्न छोडेछ। वास्तवमा यिनको स्मरण शक्तिले यी बुढा भए भन्ने कुराको जवाफ दिइसक्यो। यिनका सुझबुझ समझ सारा कम भएर गयो। यसकारण त यो कृष्णको पूजाको सम्मति दिएको हुनुपर्छ। हे भीष्म, तपाईँ जस्ता धर्मात्मा पुरुष पनि मनोमानी अथवा कसैको प्रिय गर्नका लागि अगाडि ठिक्क पार्नका लागि कर्म गर्न लागि भने साधु पुरुषहरूको समाजमा अपमानको पात्र बन्नुपर्छ। आजबाट तिम्रो मान सम्मान सक्यो भीष्म। अनि भन्छ, यहाँ सबैले जान्दछन्, सबैले बुझेका छन्, सबैलाई थाहा छ कि यदुवंशी कृष्ण राजा होइन। अनि फेरि भूपालहरूको बीचमा जस प्रकार यसको पूजा भयो, यो पूजाको अधिकारी कसरी हुन सक्छ यो कृष्ण? यस प्रकार शिशुपाल गाली गर्न लाग्यो। शिशुपाललाई सह्य भएन। तत्पश्चात भन्छ, हे कुरुपुङ्गव, अथवा यदि कृष्णलाई वृद्ध सोचेर पूजा गरेको भनौँ भने यसका पिता वृद्ध वासुदेवजी यहीँ छन्। यो पिता जिउँदै हुँदाहुँदै, बा जिउँदै हुँदाहुँदै वृद्ध मानेर यसको पूजा कसरी गर्ने? अब यसलाई राजा मानेर पूजा गरेको भनौँ भने उग्रसेनको मन्त्री हो यो, राजा पनि होइन, वृद्ध पनि छैन भने कसरी यसको पूजा भयो? अथवा मानव वासुदेव कृष्ण तिमीहरूका लागि प्रिय चाहनेवाला छ भनेर तिमीहरूको अनुसरण गर्नेवाला सुहृद छ यस्तो भनेर यदि यसको पूजा गरेको हो भने यो पनि ठिक छैन, किनभने तिमीहरूको सबैभन्दा ठुलो सुहृद त राजा द्रुपद हुन्। अनि भन्छन् ती राजा द्रुपद रहँदा रहँदै यो माधव पूजा कसरी भयो? यो माधवले पूजा पाउने अधिकार कसरी प्राप्त गर्यो? अथवा तिमीहरूले कृष्णलाई आचार्य मानेर पूजा गरेको भएदेखि फेरि आचार्यहरूमा पनि वृद्ध द्रोणाचार्य हुँदाहुँदै यदुवंशीहरूको पूजा किन भयो? किन यो कृष्णको पूजा भयो? न त यो आचार्य, न त वृद्ध, न त राजा, न सबैभन्दा ठुलो सुहृद। कुरुकुल आनन्दित गर्ने हे युधिष्ठिर, यदि तिमीले कृष्णलाई आफ्नो ऋत्विज मानेर पूजा गरेको हो भने ऋत्विजहरूमा सबैभन्दा वृद्ध स्वयं द्वैपायन व्यास त्यहाँ हुँदाहुँदै कृष्णको अग्रपूजा किन गरेको? यस प्रकार बार बार प्रश्न उठाउँछ, बार बार भन्छ, हे राजन, यदि शान्तनु नन्दन भीष्म पुरुष शिरोमणि तथा स्वच्छन्द मृत्यु प्राप्त वरदान प्राप्त गरेका यी रहँदा रहँदै कृष्णको अर्चना कसरी भयो? सम्पूर्ण शास्त्रका निपुण विद्वान एवं अश्वत्थामा वीर अश्वत्थामा रहँदा रहँदै कृष्णको पूजा कसरी गरेको? पुरुष प्रवर राज धीरा दुर्योधन एवं भरतवंशका आचार्य महात्मा कृपाचार्य हुँदाहुँदै कृष्णको पूजा कसरी औचित्य कसरी पूर्ति हुन्छ? कसरी कृष्णको पूजाको औचित्य स्वीकार गर्न सकिएला? तिमीले किम पुरुषहरूका आचार्य द्रोणलाई उल्लङ्घन गरेर कृष्णको अग्रपूजा किन गर्यौ? पाण्डुहरू समान दुर्दर्श वीर तथा राजोचित शुभ लक्षणले सम्मान सम्पन्न भीष्मक, रुक्मी एवं एकलव्य, शल्य आदि कोही थिएनन् कि कृष्णको माथि दृष्टि पुग्नका लागि? कृष्णको पूजा यहाँ कुन दृष्टिले भयो? यो जो आफ्नो बलद्वारा सबै राजाहरूलाई चाहिँ जित्ने विप्रवर परशुरामजीका प्रिय शिष्य तथा जसले आफ्नो बलको भरोसा गरेर युद्धमा अनेक राजाहरूलाई परास्त गरेको महाबली कर्णलाई छोडेर तिमीले कृष्णको आराधना कसरी गर्न सक्यौ? कृष्ण न ऋत्विज, न आचार्य, न राजा, फेरि कसको प्रिय गर्नका लागि के स्वार्थले कृष्णको पूजा भयो? अथवा यदि यो मधुसूदन तिमीहरूको पूजनीय देवता भएका कारण तिमीहरूले चाहिँ यसको पूजा गरेको भएदेखि सारा राजाहरूलाई केवल अपमानित गर्नका लागि बोलाउने आवश्यकता के थियो? किन बोलाएको हामीलाई यदि कृष्णको पूजा गर्नु थियो भने? यस प्रकार बार बार अनेक प्रकारका चाहिँ दुर्वचनहरू प्रयोग गरेर भगवान कृष्णको जब पूजा भयो, यो चाहिँ के गर्छ त भन्दा अनेक प्रकारका यसरी दुर्वचनहरू प्रयोग गर्छ। सारा दुर्वचनहरू प्रयोग गरेर यस प्रकार भनिसकेपछि अब फेरि भन्छ, हामीले त धर्म आचरणमा संलग्न रहने क्षत्रियले चाहिँ युधिष्ठिरले चाहिँ के छ त भन्दा यो सम्राटको पद पाउन चाहन्छन्, यो सोचेर हामीले कर दियौँ, तर युधिष्ठिरले हामीलाई नै मान्दैनन्। योभन्दा अर्को अपमान के हुन सक्छ? त्यो राजाहरूको सभामा राजोचित छत्र, राजोचित चिन्ह, छत्र, चावर आदि प्राप्तै नगरेको कृष्णलाई अर्घ्य दिएर पूजा गर्ने धर्मपुत्र युधिष्ठिरले आकाशमा धर्मात्माको यश प्राप्त गरेका कारण के छ त भन्दाखेरि यसले हाम्रो यसरी धर्मच्युतको पूजा गर्ने र हाम्रो अपमान गर्ने। यस प्रकार वृष्णिकुलमा पैदा भएको यो दुरात्मा जो छ, पहिले राजा जरासन्धलाई अन्यायपूर्वक वध गरेको, आज राजा युधिष्ठिरले धर्मात्मापन वास्तवमा खेरै गयो। यस्तो अधर्मीको पूजा गर्ने, कृष्णलाई अर्घ्य निवेदन गरेर आफ्नो कायरता प्रदर्शन गरेको। यसो भन्दै पहिला त युधिष्ठिरलाई र सहदेवलाई गाली गर्दै थियो, अब फर्केर भगवान कृष्णलाई नै गाली गर्न सुरु गर्छ। हे माधव, कुन्तीका छोराहरू डरपोक, कायर र तपस्वी छन्, यिनले तिमीलाई चिनेनन् जानेनन्, डराएर चाहिँ पूजा गरे, तर आफूले आफूलाई सोच्नु पर्दैन कुन हिसाबले तिमी पूजाका अधिकारी छौ। हे जनार्दन, यी कार्यद्वारा उपस्थित भएको यो जुन यो अग्रपूजा योग्य नहुँदा नहुँदै पनि अग्रपूजालाई स्वीकार गर्ने लाज लाग्दैन? भगवान कृष्णपट्टि फर्केर भगवानलाई नै गाली गर्न लाग्यो।
जसरी कुकुरले एकान्तमा गएर चाहिँ त्यो चुइएको अलिअलि यज्ञको हविष्यान्न घिउ आदि चाटेर आफूलाई धन्य धन्य मान्छ, त्यसै प्रकार अयोग्य भएर पनि पूजा स्वीकार गरेर आफूलाई ठुलो भन्ठान्यो, अब खुब ठुलो भए जस्तो लाग्यो। हे कृष्ण, तिम्रो यो अग्रपूजा हामी राजा अधिराजहरूको लागि अपमान हो। वास्तवमा यी कुरुवंशी पाण्डवहरूले तिमीलाई अर्घ्य दिएर हामीलाई अपमान त गरे गरे तिमीलाई पनि ठगे। जसरी नपुंसकको विवाह गरिदिनु अथवा अन्धाका अगाडि बडो दिव्य रूप लगेर राखिदिनु जस्तै तिमीलाई राज्यहीनलाई राजा समान पूजा गर्नु पनि विडम्बना मात्र हो। आज मैले राजा युधिष्ठिरलाई देखेँ, भीष्मलाई पनि देखेँ। वास्तवमा वासुदेव कृष्णको वास्तविक स्वरूप के हो यो पनि मलाई थाहा छ। यसकारण आज यहाँ जे हुँदैछ गलत हुँदैछ यस प्रकार भनेर शिशुपाल आफ्नो आसनबाट उठेर के गर्यो त भन्दा केही राजाहरूका साथ त्यो सभा भवनबाट बाहिर जान भनेर उद्धत भयो। अनि त्यस समयमा राजा युधिष्ठिर दौडदै शिशुपालको समीपमा गएर शान्तिपूर्वक सम्झाउँदै भन्नुहुन्छ, मधुर वाणीमा भन्नुहुन्छ, तिमीले जे भन्यौ त्यो कदापि उचित छैन, तिमीले बिल्कुल अनुचित कुरा गर्दैछौ। कसैप्रति यसरी बेकारमा कठोर वचन लगाउनु हुँदैन, यो तिमी महान अधर्म गर्दैछौ। हे शान्तनु, यहाँ शान्तनुनन्दन भीष्म समान धर्म तत्त्व जान्ने अरू को होला? यसकारण तिमीले शान्तनुनन्दन भीष्मको अनादर गर्न हुन्न। यी सबै नरेशहरू वास्तवमा तिम्रो अपेक्षामा बडो चाहिँ वृद्ध अवस्थाका छन्, ज्ञानले पनि तिमीभन्दा ठुलो अवस्थामा छन्। सबै श्रीकृष्ण पूजालाई चुपचाप अनुमोदन गरेका छन्। यस कारणले यसै प्रकारले तिमी पनि चुपचाप रहेर यो कर्मलाई अनुमोदन गर्नुपर्छ। हे चेदिराज, भगवान कृष्णलाई यथार्थ रूपले हाम्रा पितामह भीष्मजीले बुझ्नु भएको छ। कुरुनन्दन भीष्मजीलाई तत्त्वको ज्ञान छ, त्यस्तो तत्त्वको ज्ञान तिमीलाई छैन। के स्वयं व्यासलाई चाहिँ कुनै प्रकारको यहाँ कृष्णले अग्रपूजा हुँदाखेरि, कृष्णले अग्रपूजा पाउँदाखेरि कुनै प्रकारको समस्या छैन भने तिमी के भीष्म र व्यासभन्दा पनि जान्ने भयो? यस प्रकार प्रश्न गर्नुहुन्छ। तब भीष्म भन्नुहुन्छ, हे धर्मराज, भगवान कृष्ण नै सम्पूर्ण जगतमा सबैभन्दा महान हुनुहुन्छ। भगवान कृष्ण नै यो जगतका स्वामी हुनुहुन्छ। नास्मै देयो ह्यनुनयो नायमर्हति शान्तनम लोकवृद्धतमे कृष्णे यो हरणाम न विमन्यते। यो रहणाम न विमन्यते भन्नुहुन्छ। स्वयं भगवान कृष्ण नै जगतमा सबैभन्दा माथि हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ। अग्रपूजा जसले भगवान कृष्णको अग्रपूजा स्वीकार गर्दैनन् तिनलाई अनुनय विनय पनि गर्नु पर्दैन, सान्त्वना दिन वा सम्झाउन बुझाउन योग्य पनि छैन। यो शिशुपालको योग्यता नै छैन, यो अयोग्य हो। यो तिमीले यसरी गरे हे युधिष्ठिर, यसलाई सम्झाउनु पर्ने आवश्यकता छैन, छोडिदेऊ। जो योद्धाहरूमा श्रेष्ठ क्षत्रिय जसलाई युद्धमा जितेर आफ्नो वशमा गरेर छोडिदिन्छन्, त्यस्ता ती पराजित क्षत्रियका लागि गुरुतुल्य पूजित हुन्छन्। तिमीलाई पनि यी सबै राजाहरूले कर बुझाएका कारण हे युधिष्ठिर, तिमी यी सबैका लागि गुरु समान गुरुतुल्य पूजित छौ। यसकारण तिमीले गएर हात जोडेर यसलाई सम्झाउनु पर्ने आवश्यकता छैन। राजाहरूको यो समुदायमा एउटा पनि यस्तो भूपाल, यस्ता नरेश छैनन् जो युद्धमा देवकी नन्दन भगवान कृष्णसँग जित्न सकुन् अथवा भगवान कृष्णको तेजबाट पराजित भइ नसकेका हुन्। त्यस्ता यहाँ एउटा पनि राजा छैनन्। महाबाहु श्रीकृष्ण केवल हाम्रा लागि मात्र पूजित नभएर त्रैलोकीका लागि पूजित हुनुहुन्छ। त्रयाणाम अपि लोकानाम अर्चनीयो महाभुज। वास्तवमा भगवान अच्युत तिनै लोकका लागि पूजनीय हुनुहुन्छ, हाम्रा लागि मात्र होइन। श्रीकृष्णद्वारा सङ्ग्राममा अनेक क्षेत्रीय शिरोमणि परास्त भएका छन्। सम्पूर्ण जगत वृष्णि कुलभूषण भगवान श्रीकृष्णमै पूर्ण रूपमा जगत सर्वं चय वार्ष्णेय निखिलेन प्रतिष्ठितम। वास्तवमा यो सारा जगत नै यिनै भगवान श्रीकृष्णमा पूर्ण रूपमा प्रतिष्ठित छ। यसकारण हामी अनेक यहाँ वृद्ध पुरुषहरू भएर पनि श्रीकृष्णकै पूजा गर्छौँ, अरूको पूजा गर्दैनौँ। यद्यपि हामी आयुमा कृष्णभन्दा ठुलो देखिए पनि कृष्ण नै पुराण पुरुष हुन्, कृष्ण नै सनातन पुरुष हुन्। यसकारण यिनै कृष्णको पूजा हुनुपर्छ। हे राजन, तिमीले कृष्णप्रति वास्तवमा जो भगवान श्रीकृष्णप्रति यहाँ भन्नुहुन्छ, हे शिशुपाल, अब शिशुपाललाई भन्नुहुन्छ, हे शिशुपाल, हे राजन, तिमीले भगवान कृष्णप्रति यस्तो निकृष्ट वचन मुखबाट निकाल्नु हुँदैन, तिमीले यस्तो बुद्धि राख्नु हुँदैन। मैले बहुत ज्ञान वृद्ध महात्माहरूको सङ्ग गरेको छु, यहाँ आएका ती सारा सन्तहरूको मुखबाट अनन्त गुणशाली भगवान कृष्णको अनन्त असङ्ख्य बहुसम्मत गुणहरूको वर्णन मैले सुनेको छु। जन्मकालदेखि लिएर अबसम्म यो बुद्धिमान भगवान श्रीकृष्णको जो जो चरित्र जो जति पनि मनुष्यहरूद्वारा गाइएको छ, सारा जति पनि ऋषि महर्षिहरूद्वारा गायन भएको छ, ती सारा लीलाहरू मैले बार बार सुनेको छु। हे चेदिराज, हामी कुनै कामनाले अथवा आफ्ना सम्बन्धी मानेर यिनलाई हामीले कुनै प्रकार उपकार गरेका होलाौँ, यस्तो दृष्टिले कृष्णको पूजा वास्तवमा गर्दै छैनौँ हामी। हाम्रो दृष्टि त यहाँ यो सारा भूमण्डलका समस्त प्राणीहरूको हृदयमा सुख सञ्चारित गर्ने सारा सन्त महन्तले जसको पूजा गर्छन् त्यस्ता भगवान श्रीकृष्णको पूजा गर्दैछौँ। हामी यिनको यश शौर्य एवं विजय भलिभाँति जानेर यिनको पूजा गर्दैछौँ। वास्तवमा श्रीकृष्ण यहाँ जसले मलाई हजुरबुवा समान सम्मान गर्छन् ती कृष्ण वास्तवमा जसले मलाई नै हजुरबुवा समान सम्मान गर्छन्, मैले ती कृष्णको पूजा वास्तवमा गुणका कारण गर्दैछु। यहाँ बालक वृद्धका दोष, बालक वृद्धका चाहिँ दृष्टिभेदबाट कसैको पूजा हुँदै छैन। यहाँ पूजा त जो योग्य छ त्यो योग्य व्यक्तिको पूजा हुँदैछ। अब यहाँ उमेरबाट चाहिँ गुणको परीक्षा हुँदैन। वास्तवमा भगवान श्रीकृष्णको गुण दृष्टिमा राखेर वयोवृद्ध पुरुषहरूको उल्लङ्घन गरेर यिनलाई परम पूजनीय मानेका छौँ। ब्राह्मणहरूमा त्यसलाई पूजा गर्नुपर्छ जो सबैभन्दा ज्ञानमा बलवान छ। क्षत्रियहरूमा जो बाहुबलमा बलवान छ त्यसलाई पूजा गर्नुपर्छ। वैश्यहरूमा सर्वमान्य धन धान्यमा जो उत्कृष्ट छ, धनले जो शोभित छ त्यो नै सर्वमान्य हुन्छ भने शूद्रमा केवल जन्मकाललाई ध्यानमा राखेर पूजनीय मानिन्छ। यसकारण भगवान श्रीकृष्णको पूजनीय हुनु त सबै कारणले छ। धनमा, ऐश्वर्यमा पुराण पुरुष भएका कारण जन्ममा ब्राह्मणका बीचमा हो भने ज्ञानमा, अनि क्षत्रियका बीचमा हो भने बाहुबलमा जो षड ऐश्वर्यका स्वामी, यस्ता ऐश्वर्याधिपति भगवान कृष्ण नै परम पूजनीय हुनुहुन्छ। वेद वेदान्तको ज्ञान त छ नै, बल पनि सबैभन्दा अधिक छ। भगवान कृष्ण बाहेक संसारका को मनुष्यमा वेद वेदाङ्गको ज्ञान होला उहाँभन्दा ज्यादा, अनि कसमा उहाँभन्दा ज्यादा बल होला? अनि धन ऐश्वर्यको कुरा गर्ने हो भने पनि धन र ऐश्वर्यले सम्पन्न कृष्णभन्दा ज्यादा को होला? अनि आयुको कुरा गर्ने हो भने पनि स्वयं नारायण श्री कृष्णभन्दा ज्यादा आयुको यो जगतमा को होला? यसकारण दान, दक्षता, शास्त्रज्ञान, शौर्य, लज्जा, कीर्ति, बुद्धि, विनय, श्री, धृति, तुष्टि, पुष्टि यी सबै केवल भगवान श्रीकृष्णमा नित्य विराजमान छन्, नित्य विद्यमान छन्। जो अर्घ्य पाउनका लागि सर्वथा योग्य एवं पूजनीय हुनुहुन्छ त्यस्ता सकल गुण सम्पन्न श्रेष्ठ पिता एवं गुरु भगवान श्रीकृष्णको हामीले पूजा गरेका हौँ। यसकारण सबै राजाहरूले भगवान श्रीकृष्णको पूजन गर्नु नै कर्तव्य हो। यदि कसैलाई चित्त बुझ्दैन भने हामीलाई क्षमा गर्नुहोला। श्रीकृष्ण नै हाम्रा ऋत्विक हुन्, गुरु हुन्, आचार्य हुन्, स्नातक हुन्, राजा हुन्, प्रिय हुन्, मित्र हुन्, सबै यिनै हुन्। यसकारण हामी यिनैको अग्रपूजा गर्छौँ। भगवान कृष्ण नै सम्पूर्ण जगतका उत्पत्तिका कारक हुन्, प्रलयका स्थान हुन्, चराचर विश्व यिनैका लागि प्रकट भएको हो। यसकारण अग्रपूजाका अधिकारी केवल यिनै श्रीकृष्ण मात्र छन्। जो अव्यक्त प्रकृति सनातन कर्ता तथा सम्पूर्ण भूतबाट पर रहेका भगवान अच्युत नै सबैभन्दा पूजनीय हुनुहुन्छ। महत्त्व अहंकार मनसहित 11 इन्द्रिय, आकाश, वायु, तेज, जल, पृथ्वी तथा जरायुज, अण्डज, स्वेदज, उद्भिज यी चारै प्रकारका प्राणीहरू पनि भगवान कृष्णमै प्रतिष्ठित छन्। यसकारण भगवान श्रीकृष्ण चाहिँ सर्वत्र पूजित हुनुहुन्छ अथवा पूजा गर्न योग्य हुनुहुन्छ। सूर्य, चन्द्रमा, नक्षत्र, ग्रह, दिशा एवं विदिशा सबै तिनै श्रीकृष्णमा स्थित छन्। जसरी वेदमा अग्निहोत्र कर्म, छन्दमा गायत्री, मनुष्यमा राजा, नदीमा जलाशय, नदी जलाशय मध्यमा समुद्र, नक्षत्रमा चन्द्रमा, तेजमय पदार्थमा सूर्य, पर्वतहरूमा मेरु, पंक्षीहरूमा गरुड श्रेष्ठ छन्। त्यसै प्रकार देवलोक सहित चराचर जगतमा तल माथि दायाँ बायाँ जति पनि जगतका आश्रय छन् ती सबैमा भगवान श्रीकृष्ण नै प्रमुख हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। सदैव केशु लोकेशु भगवान केशवो मुखम। यस प्रकार भगवान कृष्णको दिव्यता सम्बन्धमा, भगवत्ता सम्बन्धमा भन्नुहुन्छ। भीष्मजीको यस्तो वचन जब सुन्नुभयो तब युधिष्ठिर प्रश्न गर्नुहुन्छ, हे पितामह, म यिनै भगवान श्रीकृष्णका सम्पूर्ण चरित्रहरू आज हाम्रो यो यज्ञमा सारा राजाहरूको अगाडि श्रवण गर्न चाहन्छु, कृपापूर्वक बताउनुहोस् हे पितामह। भगवानका अवतार एवं चरित्रहरू क्रमशः वर्णन गर्नुहोस्, साथ साथमा मलाई भगवान श्रीकृष्णको शील स्वभाव कस्तो छ यो पनि बताउनुहोस्। त्यस समय युधिष्ठिरले यो प्रश्न गरेर अनुरोध गरे पछाडि भीष्मले राजाहरूको त्यो समुदायमा देवराज इन्द्र समान सुशोभित हुने भगवान वासुदेवको अगाडि नै शत्रुहन्ता भरतश्रेष्ठ युधिष्ठिरसँग भगवान कृष्णका अलौकिक कर्म जो कहिले कसैले गर्न नसक्ने प्रकारका यस्ता कर्महरू वर्णन गर्नुहुन्छ। धर्मराज समीप बसेका सम्पूर्ण नरेशहरू यो कुरा सुन्दैछन्। बुद्धिमानहरूमा श्रेष्ठ भीमकर्मा भीमसेन शत्रुजमन चेदिराज शिशुपाललाई सान्त्वनापूर्ण शब्दमा सम्झाएर कुरुराज युधिष्ठिरले पुनः यस प्रकार कुरुराज युधिष्ठिरले त्यहाँ सभामा राखिसके पछाडि यस प्रकार अब सारा समस्त भगवान श्रीकृष्णको महिमा का साथमा मधुकैटभ आदि वधका विभिन्न कथाहरूका साथ भीष्मले दिव्य भगवान कृष्णका सारा अवतारहरूका लीला कथा सुनाउन लाग्नुहुन्छ, जुन लीला कथाहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ।